हेलो नमस्ते and welcome back to my YouTube channel. तपाईहरुले फेरि पनि म आफ्नो युट्युब च्यानलमा स्वागत गर्दछु। आजको भिडियोमा हामी सिक्नेछौँ कि अलिबाबामा एकाउन्ट कसरी बनाउन सकिन्छ र अलिबाबाको हेल्पबाट हामीले प्रोडक्ट हन्ट कसरी गर्न सक्छौँ। किनभने जब तपाईले प्रोडक्ट हन्ट गर्नुहुन्छ, फर इक्जाम्पल तपाईले अरू कुनै जस्तै कि बेस्ट सेलर, न्यू रिलिज या मुभर एन्ड सेकर वा जङ्गल स्काउट वा हिलियम 10 को माध्यमबाट तपाईले प्रोडक्ट रिसर्च गर्नुभयो। रिसर्च गरिसके पछाडि हामीले नर्मली प्रोडक्ट किन्नको लागि चाहिँ अलिबाबाको सप्लायरसँग कन्ट्याक्ट गर्छौँ र अलिबाबाबाट प्रोडक्ट किन्नको लागि हामीले अलिबाबामा एकाउन्ट बनाउनु पर्छ। जबसम्म तपाईँको एकाउन्ट बनेको हुँदैन तपाईँले अलिबाबामा लगइन गर्न सक्नुहुन्न, त्यहाँको सप्लायरसँग तपाईँले चाहिँ कन्ट्याक्ट गरेर प्रोडक्ट किन्न सक्नुहुन्न, ठिक छ। त्यही भएर सबभन्दा पहिला चाहिँ हामी अलिबाबामा एकाउन्ट कसरी बनाउन सक्छौँ र एकाउन्ट बनाइसके पछाडि अलिबाबाको थ्रुबाट हामीले प्रोडक्ट हन्ट कसरी गर्न सक्छौँ, ठिक छ, त्यो विषयको बारेमा चाहिँ आज हामी छलफल गर्नेछौँ। त अलिबाबामा एकाउन्ट बनाउनको लागि सबभन्दा पहिला तपाईसँग मोबाइल छ भने ठिक छ, वा ल्यापटप छ भने झनै बेटर भयो होइन। गुगलमा जानु होला। गुगलमा गइसके पछाडि तपाईँले त्यहाँ सर्च गर्नुहोला alibaba.com। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ मैले लेखेको छु alibaba.com। अब यो लिङ्क म चाहिँ डिस्क्रिप्सनमा पनि दिइदिनेछु, जसको कारण तपाईँले सजिलो हुन्छ, सिधै त्यहाँ क्लिक गरेर तपाईँले अलिबाबाको वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। ओके, त alibaba.com लेखिसके पछाडि हामी इन्टर गर्छौँ। ओके गरिसके पछाडि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अलिबाबाको चाहिँ वेबसाइट यहाँ खुलिसकेको छ, ठिक छ। यो चाहिँ अलिबाबाको वेबसाइट हो। यहाँ हेर्नुहोस्, यो अहिले हामी प्रोडक्टमा छौँ। यसरी म्यानुफ्याक्चरमा थिच्यौँ भने जति पनि अलिबाबामा चाहिँ म्यानुफ्याक्चरर छन्, जसले चाहिँ प्रोडक्टहरू बनाउने गर्छ, कम्पनीहरू छन् होइन, त्यो कम्पनीहरू बिस्तारै यहाँ चाहिँ के हुन्छ त सबै वान बाई वान यहाँ सो हुन्छ, ठिक छ। त आज अहिले हामी चाहिँ सिक्नेछौँ कि अलिबाबामा हामी एकाउन्ट कसरी बनाउन सक्छौँ। त यदि तपाईँको अलरेडी एकाउन्ट छ भने यो साइन इनको अप्सनमा गएर तपाईँले यहाँ साइन इन गर्न सक्नुहुन्छ, लगइन गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले आफ्नो जिमेल र पासवर्ड हाल्नु होला। जिमेल र पासवर्ड हालिसके पछाडि तपाईँको एकाउन्ट खुल्छ, ठिक छ। इनकेस तपाईँले लगइन गर्नुभएको छैन भने पनि यो साइन इनको अप्सनमा आउनु होला अनि साइन इनमा क्लिक गर्नु होला। साइन इनमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ इमेल एड्रेस लेखेको छ र यहाँ पासवर्ड लेखेको छ। यदि तपाईँसँग अलरेडी अलिबाबामा एकाउन्ट बनाइसक्नु भएको छ भने यहाँ इमेल एड्रेस हाल्नुहोस्, यहाँ पासवर्ड हाल्नुहोस्, यहाँ टिक लाउनुहोस् अनि साइन इन गर्नुहोस्। यति गरिसके पछाडि तपाईँको लगइन हुन्छ, पेज खुल्छ होइन अलिबाबाको। त्यहाँबाट तपाईँले चाहिँ प्रोडक्टहरू रिसर्च गर्न सक्नुहुन्छ वा सप्लायरसँग चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, ठिक छ। तर आजको भिडियोमा हामी सिक्नेछौँ कि अलिबाबामा एकाउन्ट कसरी बनाउन सकिन्छ, ठिक छ। त अलिबाबामा एकाउन्ट बनाउनको लागि यहाँ मुनि तपाईँले हेर्नु होला, यहाँ लेखेको छ क्रिएट एकाउन्ट, ठिक छ, यहाँ क्लिक गर्नु होला। अब क्रिएट एकाउन्ट क्लिक गरिसके पछाडि यस्तो किसिमको इन्टरफेस खुल्नेछ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कन्ट्री र रिजन लेखेको छ। यहाँ अटोमेटिक बाई डिफल्ट तपाईँ जुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीको यहाँ नाम आउँछ। फर इक्जाम्पल यदि तपाईँले चाहिँ नेपालबाट अलिबाबामा एकाउन्ट क्रिएट गर्दै हुनुहुन्छ भने बाई डिफल्ट भन्नुको त अटोमेटिक यहाँ चाहिँ नेपाल आउँछ, ठिक छ। त्यस पछाडि जस्तै कि मैले पोर्चुगलमा छु, त्यहीँ भएर यहाँ पोर्चुगल आएको छ। त्यस पछाडि please select and trade role. अब ट्रेड रोल यहाँ चाहिँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। तिनवटा अप्सन दिएको छ। तपाईँ अलिबाबाबाट प्रोडक्ट किन्न खोज्दै हुनुहुन्छ कि अलिबाबामा प्रोडक्ट बेच्न खोज्दै हुनुहुन्छ वा किनबेच दुइटै गर्नुहुन्छ, ठिक छ। यो तिनवटा मध्ये एउटा सेलेक्ट गर्नुपर्ने हुन्छ। त हामीले अलिबाबाबाट प्रोडक्ट किन्ने हो, बेच्ने होइन, त्यही भएर चाहिँ हामी के गर्छौँ त बायरमा टिक लाउँछौँ। ओके, त्यस पछाडि भेरिफाई इमेल एड्रेस। अब यहाँ के भनेको छ भन्दाखेरि यहाँ तपाईँले इमेल एड्रेस लेख्नु होला, ठिक छ। यहाँ फर इक्जाम्पल तपाईँले एबिसी, म एउटा इक्जाम्पलको लागि मात्र यहाँ टाइप गर्छु। जस्तै कि मैले यहाँ एउटा इमेल एड्रेस, यो मैले फेक इमेल एड्रेस यतिकै हालेको छु, इमेल एड्रेस हालिदिएँ। त्यस पछाडि यहाँ के त लगइन पासवर्ड, ठिक छ। अब यहाँ तपाईँले एउटा पासवर्ड लेख्नु होला। फर इक्जाम्पल मैले चाहिँ अब यहाँ पासवर्ड लेख्ने यहाँ तरिका के दिएको छ, password must be between 6 to 20 character. तपाईँले यहाँ पासवर्ड सेलेक्ट गर्दाखेरि कम्तीमा 6 डिजिटको, बढीमा 20 डिजिटको चाहिँ पासवर्ड हुनुपर्नेछ। Password must include letter, number and symbol. Password बनाउँदाखेरि त्यहाँ चाहिँ लेटर हुनु पर्यो, त्यहाँ नम्बर हुनु पर्यो 1 2 3 जस्तै। त्यस पछाडि कुनै न कुनै सिम्बल जस्तै कि एट the rate, underscore त्यसको प्रयोग भएको हुनु पर्यो। त्यस पछाडि password must include at least 2 of the following letters, numbers and symbols. Okay, त जस्तै कि अब मैले यो जिमेल हालेँ होइन, अब यहाँ चाहिँ म एउटा पासवर्ड हाल्छु। पासवर्डमा फर्स्ट लेटर म क्यापिटल गरिदिन्छु। त्यस पछाडि मैले लेखेर होइन एट the rate दिएर मैले 1 2 3 लेखिदिएँ।
ठिक छ। जस्तै कि मैले अहिले लेखेको छु asar@123, for example बुझ्नको लागि मात्र, यो फेक इमेल एड्रेस हो, ओके, तर तपाईहरुले आफ्नो ओरिजिनल हाल्नु होला। अनि त्यस पछाडि कन्फर्म पासवर्ड, यहाँ जुन पासवर्ड हामीले लेखेका छौँ भर्खर त्यही पासवर्ड हामी यहाँ के गर्छौँ त कन्फर्म गर्छौँ। यहाँ मैले हालिसकेको छु है, पासवर्ड तलमाथि सेम हाल्नु होला। त्यस पछाडि कम्पनी नेम दिएको छ। कम्पनी नेममा चाहिँ तपाईको कम्पनी छ भने, यदि तपाईले कम्पनी खोल्नु भएको छ, कम्पनीको नाम छ भने त्यो नाम राख्नु होला, नत्र नर्मली तपाईले आफ्नो नाम लेख्न सक्नुहुन्छ। मैले चाहिँ आफ्नो नाम यहाँ लेखेँ। त्यस पछाडि full name, please enter your first and last name भनेको छ। अब यहाँ तपाईले आफ्नो फुल नेम लेख्नु होला। अनि यहाँ चाहिँ तपाईले आफ्नो लास्ट नेम लेख्नु होला। त्यस पछाडि यहाँ दिएको छ टेलिफोन, ओके, यहाँ टेलिफोन तपाईको आफ्नो फोन नम्बर लेख्नुपर्ने हुन्छ। मैले यत्तिकै एउटा फेक फोन नम्बर हालिदिन्छु। अनि त्यस पछाडि अब यहाँ के लेखेको छ त भेरिफाई। भेरिफाई भन्नुको अर्थ अब पहिला यहाँ टिक लाउनु होला। टिक लगाइसके पछाडिको यो यहाँ जुन हेर्न सक्नुहुन्छ यो तीर जस्तो छ, यसमा चाहिँ थिचेर अनि तपाईँले यसरी चाहिँ के गर्नुपर्ने हुन्छ त स्लाइड गर्नुपर्ने हुन्छ। जसरी यो स्लाइड गर्नुहुन्छ फुल्ली स्लाइड होइन, तपाईँको इमेलमा वा मोबाइल नम्बरमा दुईटा मध्ये कुनै एउटामा के आउँछ भेरिफिकेसन कोड आउँछ, ठिक छ। अथवा त्यहाँ एप्रुभ गर्नलाई दिएको हुन्छ, त्यहाँ एप्रुभ गर्नु होला। एप्रुभ गरिसके पछाडि तपाईँले लगइन गर्न सक्नुहुन्छ, ओके। म चाहिँ यसलाई स्लाइड गर्छु। स्लाइड गरेर यहाँ टिक भइसक्यो। त्यस पछाडि के त एग्री एन्ड रजिस्टरमा क्लिक गर्छु, ठिक छ। अब यहाँ हेर्न सक्नुहुन्छ भेरिफाई इमेल एड्रेस। अब यो जुन इमेल एड्रेस होइन, तपाईँले जुन इमेल एड्रेस हाल्नुभएको थियो त्यो इमेल एड्रेसमा कोड आएको होला। त्यो कोड हामीले यहाँ 1 मिनटभित्रमा चाहिँ इन्टर गर्नुपर्छ, ठिक छ, नत्र त्यो कोड एक्सपायर हुन्छ। 1 मिनटभित्रमा तपाईँ कोड हाल्ने, त्यस पछाडि के गर्ने त सबमिटमा क्लिक गर्ने। जसरी तपाईँले सबमिटमा क्लिक गर्नुहुन्छ तपाईँको चाहिँ अलिबाबामा एकाउन्ट क्रिएट हुन्छ। त्यस पछाडि तपाईँले लगइन गरेर अनि के अरे आइडी पासवर्ड हालेर अनि लगइन गर्न सक्नुहुन्छ, ठिक छ। यो मैले जस्ट तपाईँहरूले चाहिँ सिकाउनको लागि यो गरेको, मेरो अलरेडी एकाउन्ट छ। यसरी तपाईँले अलिबाबामा एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ, ठिक छ। अब हामी अलिबाबाको थ्रुबाट कसरी प्रोडक्ट हन्ट गर्न सक्छौँ त्योतिर लाग्छौँ। सो म यसलाई क्लोज गर्छु अनि म यहाँ चाहिँ आफ्नो आइडी पासवर्ड हालेर लगइन गर्छु। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ मेरो चाहिँ अलिबाबामा मैले साइन इन गरिसकेको छु। मेरो यहाँ साइन इन भएर अलिबाबाको वेबसाइट खुलिसकेको छ। अब अनि हेर्न सक्नुहुन्छ यहाँ डेलिभर टु लेखेको छ है। अब डेलिभर टुमा फर इक्जाम्पल तपाईँले चाहिँ अब एमाजोनमा प्रोडक्ट बेच्दाखेरि तपाईँले कुन मार्केट प्लेस चुज गर्नुभएको छ, जस्तै कि फर इक्जाम्पल अमेरिकाको छ भने यहाँ चाहिँ के गर्नु होला त अमेरिकाको एड्रेस हाल्नु होला, ठिक छ। यो युनाइटेड किङडमको ठाउँमा यहाँ चाहिँ यसरी क्लिक गर्नुभयो भने यहाँबाट सिलेक्ट गर्न पाउँछ, ठिक छ। यहाँबाट तपाईँको कुन मार्केट प्लेसमा एमाजोनको त्यो सिलेक्ट गर्नु होला। त्यो सिलेक्ट गरिसके पछाडि यसले के देखाउँछ, त्यसको दुईवटा फाइदा हो। एउटा फाइदा के हुन्छ भने अमेरिकामा को एमाजोनमा जुन प्रोडक्टहरू नर्मली चाहिँ अलिबाबाबाट बिक्री भइरहेको छ अथवा अमेरिकाका जुन चाहिँ एमाजोनका चाहिँ पर्चेजरहरू छन् अमेरिकाको मार्केटको, ती पर्चेजरहरूले ती बायरहरूले अलिबाबाबाट कुन कुन प्रोडक्ट किनिरहेको छ त्यो प्रोडक्टहरू टपअप हुन्छ। त्यो अलरेडी के हुन्छ त फर्स्ट पेजहरूमा सो हुन्छ। त्यसबाट हामीलाई आइडिया लाग्छ कि कुन प्रोडक्टहरू ट्रेन्डिङमा छ, कुन प्रोडक्टहरू बढी किनिरहेका छन् अमेरिकाका कसले त सेलरहरूले, ठिक छ। किनभने यहाँबाट किन्छन् अनि त्यहाँ के गर्छन् त बेच्छन्, एउटा त्यो फाइदा हुन्छ। अर्को फाइदा के हुन्छ, यहाँ तपाईँले आफ्नो मार्केट प्लेस सेलेक्ट गर्नुभयो भने जुन सप्लायरबाट हामी सामान किन्छौँ त्यो सप्लायरले तपाईँ कुन ठाउँको लागि चाहिँ सामान किन्दै हुनुहुन्छ, कहाँ सिप गर्न खोज्दै हुनुहुन्छ, त्यो डिटेलहरू उसले यहाँबाट थाहा पाउँछ, ठिक छ। त्यही भएर यहाँ तपाईँले बसेको कन्ट्रीको यहाँ नाम नराखेर तपाईँले चाहिँ कुन ठाउँमा बिजनेस गर्दै हुनुहुन्छ, जस्तै कि अमेरिकामा गर्दै हुनुहुन्छ भने अमेरिकाको, युनाइटेड किङडममा गर्दै हुनुहुन्छ भने युनाइटेड किङडमको, फ्रान्समा गर्दै हुनुहुन्छ भने फ्रान्सको, ठिक छ, अथवा जापानमा गर्दै हुनुहुन्छ भने जापानको, तपाईँले कहाँ एमाजोन गर्दै हुनुहुन्छ त्यहाँको एड्रेस चाहिँ यहाँ लेख्नु होला। कन्ट्री जस्ट सिलेक्ट गर्नु होला अनि यहाँ पोस्ट कोड हालेर सेभ गरिदिनु भयो भने के हुन्छ त यहाँ जसरी हालेर अनि सेभ गरिदिनु भयो भने अटोमेटिक यहाँ तपाईँको त्यो कन्ट्री एड हुन्छ, ओके। अब लागौँ हामी के प्रोडक्ट रिसर्चतिर, ठिक छ। अब अलिबाबाबाट हामी चाहिँ कसरी प्रोडक्ट रिसर्च गर्न सक्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ यो जति पनि यो फर्स्ट पेजमा आइरहेको प्रोडक्ट छ होइन, यहाँ हेर्न सक्नुहुन्छ यहाँ लेखेको छ टप ऱ्याङ्किङ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ लेखेको छ टप र्याङ्किङ। टप र्याङ्किङ भन्नुको अर्थ यो त्यस्ता प्रोडक्टहरू हो जुन चाहिँ अहिले अलिबाबामा नम्बर 1 पोजिसनमा छ। यो प्रोडक्टहरू अब आफ्नो आफ्नो क्याटेगोरीहरू छन् हैन, यो क्याटेगोरीहरू छ। यो क्याटेगोरीको अनुसारमा चाहिँ यो first rank, second rank, third rank, यहाँ पनि फर्स्ट सेकेन्ड थर्ड, यहाँ पनि फर्स्ट सेकेन्ड थर्डमा छ। मतलब यो प्रोडक्टहरू कतै न कतै कुनै न कुनै देशको चाहिँ सेलरहरूले यहाँबाट के गरेर त पर्चेस गरेर अनि उसले त्यहाँको मार्केट प्लेसमा के गर्दैछ त बेच्दैछ। त यी प्रोडक्टहरू अलिबाबामा धेरै बिक्री भएको भएर यिनीहरू चाहिँ यहाँ केमा आएको हो त तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ केमा आएको हो त टप र्याङ्किङमा आएको, ठिक छ। अब हामीले यहाँबाट के गर्छौँ भनेपछि जस्तै कि यी प्रोडक्टहरू यसरी यो फर्स्ट सेकेन्ड थर्डमा आयो, फर्स्ट सेकेन्ड थर्डमा आयो, फर्स्ट सेकेन्ड थर्डमा आयो भने हामी यहाँबाट आइडिया लिन्छौँ कि यो प्रोडक्टहरू बढीभन्दा बढी बिक्री भइरहेको छ। भन्नुपर्दा यो प्रोडक्ट तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ, लन्च गर्न सक्नुहुन्छ, ठिक छ। अब गर्नको लागि यहाँ के गर्नु होला भनेपछि यहाँ कुनै पनि प्रोडक्ट चाहिँ फर इक्जाम्पल अब तपाईँको इन्ट्रेस्ट कुनमा छ, जस्तै कि इन्ट्रेस्ट अब यो प्रोडक्टहरूमा छ कि होम एन्ड किचनमा छ कि, फर इक्जाम्पलको लागि चाहिँ मैले तपाईँले यो क्यापमा क्लिक गरेर देखाउँछु। मैले यो क्यापमा क्लिक गरेँ। क्यापमा क्लिक गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो क्याप चाहिँ यहाँ अलिबाबामा बेस्ट सेलरमा गइरहेको छ। मतलब यो क्यापको चाहिँ धेरै डिमान्ड छ, धेरै बिक्री भइरहेको छ। अब हामी यहाँ क्लिक गर्छौँ। अब जस्तै कि यो प्रोडक्ट छ, ठिक छ। अब तपाईँले यसको रेटिङ हेर्नु होला, रिभ्यू हेर्नु होला, त्यस पछाडि कति क्वान्टिटी सोल्ड भएको छ त्यो सबै चेक गर्नु होला। रिभ्यूमा क्लिक गरेर सबै रिभ्यू पढ्नु होला, यसको के छ कस्तो छ, केही कमी कमजोरी छ कि के छ, सबै चिज हेर्नु होला। त्यस पछाडि अब यो प्रोडक्टले एमाजोनमा कस्तो बिजनेस गर्दैछ त्यसको लागि तपाईँले यहाँबाट यसको टाइटल कपी गरेर हामीले त्यहाँ पेस्ट गर्नुपर्ने हुन्छ, ठिक छ। त wholesale plain 5 panel trucker cap professional customization भनेको छ। अब यसलाई चाहिँ हामी होलसेललाई नगरेर यहाँबाट प्लेनबाट हामी सिलेक्ट गर्छौँ। प्लेनबाट हामी यसरी यसको टाइटल सिलेक्ट गर्छौँ। अब सिलेक्ट गरिसके पछाडि हामी जान्छौँ कहाँ त एमाजोनमा, ठिक छ। एमाजोनको जुन बायर्सहरूको साइट छ amazon.com अथवा amazon.co.uk, तपाईँले कुन मार्केटमा गर्दै हुन्छ त्यो मार्केट सिलेक्ट गर्नु होला। अनि त्यस पछाडि हामी यहाँ यो सर्च बारमा यसलाई के गर्छौँ त पेस्ट गरिदिन्छौँ। पेस्ट गरिसके पछाडि सर्च गर्छौँ। अब सर्च गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ यहाँ थुप्रै प्रोडक्टहरू आएको छ क्यापको रिलेटेड, ठिक छ। थुप्रै प्रोडक्ट आएको छ। I think हामीले खोजेको प्रोडक्ट I think यो हो जस्तो लाग्यो मलाई। अब हामी यसलाई एकचोटि जाउँ, अहिले थाहा हुन्छ। सेम प्रोडक्ट चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ, यो प्रोडक्ट हेर्न सक्नुहुन्छ, सेम प्रोडक्ट छ। You can see here same, यो हेर्नुहोस् सेम प्रोडक्ट छ। ओके, लास्ट मन्थमा कति बिक्री भएको छ यहाँबाट हेर्न सक्नुहुन्छ, 100 प्लस युनिट बिक्री भएको छ, ठिक छ। 5 स्टारको रेटिङ कति छ, 54 छ, ठिक छ। मिनिमम 60 हुनुपर्छ तर 54 भन्नुपर्दा पनि ओके छ, ठिक छ। अनि त्यस पछाडि यसको रेटिङ 4 स्टारभन्दा माथि छ, ठिक छ, 4.1 छ भन्नुपर्दा रेटिङ पनि राम्रो छ। त्यस पछाडि महिनामा 100 प्लस क्वान्टिटी बिक्री भइरहेको छ, एकदम राम्रो छ। $10 यसको प्राइस छ, 10 इन्टु 100 गर्नुभयो भने कति हुन्छ त 1000 हुन्छ। भन्नुपर्दा मिनिमम यो क्यापले चाहिँ 1000 को चाहिँ पर मन्थ बिजनेस गरिरहेको छ, ठिक छ। एफबी मोडल पनि एफबिए छ, नम्बर अफ सेलर जम्मा एकजना बसेको छ। त्यस पछाडि डेट अफ अभाइलेबल कहिलेबाट लन्च भएको छ त 2022 देखि लन्च भएको छ। भन्नुपर्दा यो प्रोडक्ट एकदम के छ त पर्फेक्ट छ बिक्री गर्नको लागि, ठिक छ। यसरी हामी अलिबाबाबाट चाहिँ प्रोडक्ट हन्ट गर्न सक्छौँ, ठिक छ। यो तरिका भयो। अर्को तरिका चाहिँ हामी फेरि अलिबाबामा जान्छौँ। अलिबाबामा गइसके पछाडि now you have to choose the category, in which category you are interested in and in which category you want to sell your product. Okay, त यहाँ क्याटेगोरीमा क्लिक गर्नु होला। अब यहाँ टन्नै क्याटेगोरी छ। अब तपाईँले कुन क्याटेगोरी तपाईँको लागि सुटेबल छैन त्यो क्याटेगोरीमा क्लिक गर्नु। जस्तै कि टप क्याटेगोरीहरू यहाँ लेखेको छ, त्यस पछाडि टप क्याटेगोरीमा यहाँ आयो। अब तपाईँको कुन क्याटेगोरी तपाईँले चाहिँ मन पर्छ होइन, जस्तै कि फर इक्जाम्पल होम एन्ड गार्डनमा जाउँ। होम एन्ड गार्डनमा गइसके पछाडि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ टन्नै प्रोडक्टहरू यहाँ सो भइरहेको छ। अब यसबाट हामीले के गर्छौँ, अलिबाबाबाट नर्मली मैले भर्खर एउटा तरिका सिकाएँ, एउटा त्यो तरिका हो। अर्को तरिका भनेको यहाँबाट के छ भन्दाखेरि जस्तै कि तपाईँले नर्मली फर इक्जाम्पल यसरी हेर्दै जानु होइन, अनि तपाईँले फर इक्जाम्पल यो प्रोडक्ट मन पर्यो, यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि अब यो प्रोडक्टको पहिला यहाँ तपाईँले रिभ्यू, रेटिङहरू त्यो सबै चेक गर्नुहोस्, ठिक छ। यहाँ नो रिभ्यू एट लेखेको छ, मतलब यो प्रोडक्ट अहिलेसम्म यो सप्लायरबाट कसैले किनेको छैन, त्यही भएर यसको नो रिभ्यू लेखेको छ। त्यही भएर जुन प्रोडक्ट कुनै पनि कस्टमरले यदि किनेको छैन भने त्यो प्रोडक्टलाई टच नगर्नु होला, छोडिदिनु होला, किनभने यसको रिभ्यू छैन। यो प्रोडक्टको क्वालिटी के छ, क्वान्टिटी कस्तो छ, मतलब कस्तो खालको क्वालिटी हो, त्यो यसको बारेमा हामीलाई केही पनि नलेज छैन, त्यही भएर यसलाई टच नगर्नु होला। यहाँ सिमिलर प्रोडक्ट अरू पपअप हुन्छ, त्यहाँ क्लिक गर्नु होला। जस्तै कि मैले यसमा फेरि क्लिक गर्छु। क्लिक गरिसके पछाडि अब हामी हेर्छौँ कि यसमा पनि नो रिभ्यू एट छ। नो रिभ्यू एट छ भने हामी यसलाई छोडिदिन्छौँ। हामी जान्छौँ ब्याक, अनि यसरी हेर्छौँ अरू कुनै प्रोडक्टलाई। जस्तै कि यो सेलरकोबाट हेरौँ, यो सेलरको के छ, रिभ्यू छ कि छैन। नो रिभ्यू एट, यो एकजनाले मात्र अर्डर दिएको छ, अहिलेसम्म यो प्रोडक्टको कुनै पनि रिभ्यू छैन, ठिक छ। यसरी नै यो प्रोडक्ट सिलेक्सन भनेको टाइम टेकिङ मेथड हो। यसमा चाहिँ हामीले एकैचोटि आत्तिनु हुँदैन, one by one, one by one तपाईँले एउटा कुनै प्रोडक्ट रोज्नुहोस् अनि सबै त्यो रिलेटेडको प्रोडक्टहरू खोज्दै जानुहोस्, त्यहाँ के छ कस्तो छैन। फर इक्जाम्पल यो प्रोडक्टलाई हेरौँ, यसमा पनि नो रिभ्यू एट छ, रिभ्यू छैन। रिभ्यू छैन भने हामी यसलाई अहिले छोड्छौँ, किनभने तपाईँको यदि रिभ्यू छैन भने त्यतिखेर तपाईँको के अरे क्वालिटीको बारेमा हामीले थाहा हुँदैन, अनि क्वालिटी थाहा छैन भने हामीले स्याम्पल मगाएर अनि बल्ल टेस्ट गर्नुपर्ने हुन्छ कि स्याम्पल के छ कस्तो छ, राम्रो क्वालिटी छ कि छैन। त्यो भनेको एउटा टाइम टेकिङ प्रोसेस हुन्छ क्या। त्यही भएर अब त्यो स्याम्पल यहाँ मगाउने, फेरि त्यस पछाडि त्यसको क्वालिटी चेक गर्ने, क्वालिटी चेक गर्दाखेरि मगाउँदाखेरि खर्च लागेको, सिपिङ खर्च हुन्छ, दुनियाँ खर्च हुन्छ। त्यो खर्चलाई मिनिमाइज गर्नको लागि हामी रिभ्यूमा जाने हो। त्यही भएर हामी रिभ्युज खोलेर हेर्छौँ अनि जसको रिभ्यू राम्रो हुन्छ त्यो प्रोडक्टमाथि चाहिँ हामी के गर्छौँ त छानबिन गर्न सुरु गर्छौँ। यहाँ पनि no review yet, no review yet, यहाँ चाहिँ हेरौँ नो रिभ्यू एट भनेको छ, यहाँ पनि नो रिभ्यू एट छ, यसमा के छ, नो रिभ्यू एट। प्राय प्रोडक्टहरूको यहाँ चाहिँ नो रिभ्यू, नो रिभ्यू भनेर आइरहेको छ। यसरी स्क्रोल डाउन गर्दै जानुहोस्, हेर्दै जानुहोस्। यहाँ हेर्नुहोस्, यहाँ एकजनाले रिभ्यू दिएको छ। भन्नुको त 100 जना 200 जनाले किन्दाखेरि बल्ल एकजनाले रिभ्यू दिने हो, ठिक छ। अब तर उसले कति दिएको छ त, रेटिङ कति दिएको छ, 5 स्टार नै दिएको छ। भन्नुको अर्थ यसको क्वालिटी चाहिँ के छ त, एकदम पर्फेक्ट छ, ठिक छ। अब हामी रिभ्यूमा क्लिक गर्छौँ, त्यस पछाडि हेर्न सक्नुहुन्छ रिभ्यूमा चाहिँ प्रोडक्ट रिभ्यू यहाँ हेर्नु दुईवटा के हुन्छ, एउटा हुन्छ स्टोर रिभ्यू, ओके, अर्को हुन्छ प्रोडक्ट रिभ्यू। अब स्टोर रिभ्यू भन्नुको अर्थ के हो भनेपछि यो सेलरले, यो जुन सेलर छ हैन, यो सेलरले चाहिँ बेचिरहेको सबै प्रोडक्टको रिभ्यूलाई चाहिँ हामी स्टोर रिभ्यू भन्छौँ। भनेको त यसको ओभरअल प्रोडक्टलाई यसको स्टोरको बारेमा चाहिँ रिभ्यू दिएको छ भने त्यो चाहिँ स्टोर रिभ्यू हो। तर जस्तै कि यो पार्टिकुलर प्रोडक्ट, यो प्रोडक्टको बारेमा मात्र यदि रिभ्यू दिएको छ भने त्यसलाई चाहिँ हामी के भन्ने गर्छौँ त, प्रोडक्ट रिभ्यू, ठिक छ। त स्टोर रिभ्यू भन्नुपर्दा यसको स्टोरमा, यो सेलरको स्टोरमा, ठिक छ, यो सेलरको नाम ग्रिन अर्थ होमवेयर कम्पनी लिमिटेड हो। यो यसको स्टोरमा जति पनि प्रोडक्टहरू छ त्यो सबै प्रोडक्टहरूको रिभ्यू एक ठाउँमा जोडेर अनि के गरेको हुन्छ त, सो गरेको हुन्छ, त्यसलाई हामी स्टोर रिभ्यू भन्छौँ। तर यो स्पेसिफिक यो पार्टिकुलर प्रोडक्टको मात्र रिभ्यू छ भने त्यसलाई चाहिँ हामी प्रोडक्ट रिभ्यू भन्छौँ। त जसरी हामी यसरी मुनि स्क्रोल डाउन गर्छौँ, स्क्रोल डाउन गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ प्रोडक्ट रिभ्यू भन्नुको अर्थ यो पार्टिकुलर प्रोडक्टको रिभ्यू। र यहाँ तपाईँले स्टोरमा क्लिक गर्नुहुन्छ भने यो जति पनि यहाँ रिभ्यूहरू दिएको छ यो भनेको यसको ओभरअल सबै प्रोडक्टहरूको रिभ्यू यहाँ के गरेको छ त, एड गरेको छ, ठिक छ। हामीलाई अहिलेको लागि चाहिने भनेको यसको प्रोडक्ट रिभ्यू हो। हामी प्रोडक्ट रिभ्यूमा गयौँ। प्रोडक्ट रिभ्यूमा गइसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ दुईजनाले एउटा प्रोडक्ट रिभ्यू दिएको छ, ग्रेट प्रोडक्ट 5 स्टार दिएको छ, यहाँ पनि 5 स्टार दिएको छ। भन्नुको अर्थ यो प्रोडक्ट के छ त, राम्रो छ, तपाईँले यो प्रोडक्टमा वर्क गर्न सक्नुहुन्छ। अब हामी यहाँ चाहिँ के गर्छौँ भनेपछि अब हामी गर्छौँ यसको यो टाइटल कपी गर्ने अनि त्यस पछाडि हामी जान्छौँ एमाजोनमा। एमाजोनमा गइसके पछाडि हामी यहाँ पेस्ट गर्छौँ। पहिला यसलाई हामी मिनिमाइज गरौँ। अब हामी यहाँ गर्छौँ पेस्ट। पेस्ट गरेर सर्च गरिदिन्छौँ। सर्च गरिसके पछाडि त्यो रिलेटेडको प्रोडक्टहरू यहाँ आउँछ, ठिक छ। अब हामीले हेरेको प्रोडक्ट कुन थियो? यो होइन, यो पनि होइन, यो वाला हो, सेम यो प्रोडक्ट हो। अब हामी यो सेम प्रोडक्ट हेर्छौँ यहाँ एमाजोनमा, त्यो रिलेटेडको सेम प्रोडक्ट यो प्रोडक्ट हो, I think yeah exactly यही प्रोडक्ट, यो प्रोडक्ट हो। हेर्नुहोस्, यो प्रोडक्ट हो। यहाँ हेर्न सक्नुहुन्छ यसको 1000 लगभग 1500 जतिको यसको के छ त रिभ्यू छ, भनेको अर्थ ठिक छ, केही फरक त्यति पर्दैन। अनि 100 प्लस यसको के छ त सेल्स भएको छ। अनि यसको जहाँ प्राइस यसले कति राखेको छ त 18 पाउन्डमा यो बिक्री भइरहेको छ। अब हेर्नुहोस्, मुनि स्क्रोल डाउन गर्नुहोस्, एफबिए छ। अनि जम्मा के त एकजना सेलरले चाहिँ यसको बिक्री गरिरहेको छ, भन्नुको त एकदम पर्फेक्ट प्रोडक्ट हो यो। यो प्रोडक्ट धेरै राम्रो मार्केटमा चाहिँ चलिरहेको प्रोडक्ट हो यो। भन्नुको अर्थ यो प्रोडक्ट तपाईँले चाहिँ लन्च गर्न सक्नुहुन्छ, ठिक छ। यसरी हामी के गर्छौँ त प्रोडक्ट सिलेक्सन गर्छौँ, ठिक छ। अब यो तरिकाले चाहिँ हामी के गर्न सक्छौँ त प्रोडक्टहरू चाहिँ अलिबाबाको थ्रुबाट चाहिँ हामी प्रोडक्ट रिसर्च गर्न सक्छौँ। यसरी हामीले एमाजोनमा यो तरिकाले चाहिँ हामी अलिबाबाबाट प्रोडक्टहरू चाहिँ रिसर्च गर्न सक्छौँ। अब कमिङ भिडियोहरूमा चाहिँ हामी सिक्नेछौँ कि जङ्गल स्काउटबाट चाहिँ हामी प्रोडक्टहरू कसरी रिसर्च गर्न सक्छौँ। जङ्गल स्काउट भनेको एउटा पेड एप्लिकेसन हो जहाँबाट हामी प्रोडक्ट मात्र रिसर्च नगरेर प्रोडक्ट प्लस किवर्डहरू पनि त्यहाँबाट लिन्छौँ, जुन किवर्डबाट चाहिँ हामीले आफ्नो प्रोडक्टलाई चाहिँ ऱ्याङ्क गराउन सक्छौँ। त्यस्तै हिलियम 10बाट चाहिँ हामीले कसरी प्रोडक्ट रिसर्च गर्न सक्छौँ, ठिक छ। त्यति गरिसके पछाडि चाहिँ अब हामीले चाहिँ यो प्रोडक्टहरूको जस्तै फर इक्जाम्पल तपाईँले यो प्रोडक्ट सिलेक्ट गर्नुभयो बेच्नलाई भने पछाडि यसको हामीले के गर्नुपर्छ त यो जति पनि इमेजेसहरू छ यस्तो खालको हामीले के गर्नुपर्छ त इमेजहरू बनाउनुपर्छ, ठिक छ। यो इमेजहरू कसरी बनाउन सकिन्छ एचडी क्वालिटीमा। त्यस पछाडि चाहिँ यो हेर्न सक्नुहुन्छ, यो के हो त, यसलाई हामी भन्छौँ डिस्क्रिप्सन, ओके। यो डिस्क्रिप्सन चाहिँ हामीले कसरी लेख्ने, किनभने डिस्क्रिप्सन एकदम इम्पोर्टेन्ट हुन्छ, किनभने डिस्क्रिप्सन पढेरै कस्टमरले तपाईँको प्रोडक्ट के हो त्यो कुरा चाहिँ थाहा पाउनुपर्ने हुन्छ, ठिक छ। त्यही भएर तपाईँको प्रोडक्टको जति पनि यसको क्वालिटीहरू छ, फिचरहरू छ, त्यो सर्ट फर्ममा हामीले कहाँ लेख्नुपर्छ त डिस्क्रिप्सनमा, ओके। भनेपछि हामीले चाहिँ एकदम एट्र्याक्टिभ डिस्क्रिप्सन कसरी लेख्न सक्छौँ र त्यस पछाडि चाहिँ यो जति पनि यहाँ मुनि दिएको छ तपाईँले हेर्न सक्नुहुन्छ, यो सबै भनेको के हो त बुलेट पोइन्ट हो, ठिक छ। त यो बुलेट पोइन्टहरू हामीले कसरी बनाउन सक्छौँ, त्यस पछाडि यी फिचरहरू चाहिँ हामीले कसरी एड गर्न सक्छौँ, ठिक छ। यो कुराहरू चाहिँ हामी लिस्टिङमा सिक्नेछौँ। त प्रोपर एउटा लिस्टिङ गर्नुभन्दा पहिला वान बाई वान मैले तपाईँहरूलाई पछाडि चाहिँ डिस्क्रिप्सन लेख्न तरिका, त्यस पछाडि यो बुलेट पोइन्टहरू लेख्ने तरिका सबै वान बाई वान के गर्नेछु त सिकाउनेछु। र याद गर्नुहोला, तपाईँले यदि एमाजोनमा चाहिँ प्रडक्ट सेलिङ गर्दै हुनुहुन्छ भने कुनै पनि सेलरको, जस्तै कि मलाई यो प्रडक्ट मन पर्यो भने मैले एमाजोनमा चाहिँ यो प्रडक्टको चाहिँ यो के अरे इमेजेसहरू डाउनलोड गरेर अनि आफ्नो लिस्टिङमा लाउन सक्दैन। यस्तो गल्ती कहिले पनि नगर्नु होला। एमाजोनले चाहिँ के गर्छ त राइट अवे तपाईँको एकाउन्ट के गर्छ सस्पेन्ड गरिदिन्छ, ब्लक गरिदिन्छ, ठिक छ। त्यस्तै यो हुबहु जति पनि यो डिस्क्रिप्सन छ, यो मुनि बुलेट पोइन्टहरू छ, यो कहिले पनि हुबहु चाहिँ कपी नगर्नु होला। एमाजोनले के गर्छ त तपाईँको एकाउन्ट ब्लक गरिदिन्छ, ठिक छ। यदि तपाईँले कपी गर्न चाहनुहुन्छ भने you have to make some changes, तपाईँले केही न केही यसमा के गर्नुपर्छ त चेन्जेस गर्नुपर्छ, ठिक छ। यो सेम टु सेम भयो भने सिधै एमाजोनले के गर्छ त तपाईँको एकाउन्ट ब्लक गरिदिन्छ, ठिक छ। त्यही भएर यो कसरी हामीले यो डिस्क्रिप्सन लेख्ने, कसरी बुलेट पोइन्ट लेख्ने, यो सबै तरिकाहरू चाहिँ म तपाईँलाई गाइड गर्नेछु। किनभने यो बुलेट पोइन्ट र डिस्क्रिप्सन र इमेज यो तिनवटा चिज भयो भने तपाईँको प्रोडक्ट ऱ्याङ्क गर्छ, तपाईँ चाहिँ एमाजोनमा फेल हुन सक्नुहुन्न। You will be one of the success seller. तपाईँले चाहिँ एउटा सक्सेस सेलरमा पढ्न सक्नुहुन्छ। त्यसको लागि मेरो भिडियोहरू हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। Thank you very much. फेरि भेटौँला अर्को भिडियोमा।